हिलिहाङ गाउपालिका वार्ड नम्बर 3 हाल चाहिँ नुप्सा यसमा पाङ्बे हो।
ल, यो तपाईँ यहाँको स्थानीय पर्नुभयो होइन त?
म स्थानीय यहीँ मासतिर हो मेरो घर।
ए ल, तपाईँले यो झरनाको बारेमा अथवा यो ठाउँको बारेमा बताइदिनुहोस् न, तपाईँले जाने सुने अनुसारको कुराहरू।
मैले सुने अनुसार जाने अनुसार चाहिँ मैले अहिलेसम्म होइन हाइलाइटमा आएको भनेको यो झरना भर्खर मात्रै। त्यसखेरसम्ममा मैले सुने अनुसार चाहिँ मि-लुङ झरना नै भन्ने कुरो आउँथ्यो। अनि मि-लुङ झरना हामी घाँस दाउरा काट्नु आउँथ्यौँ। अब सायद वैशाखको बेला त यहाँ आउँदै अब दसैँ आउने बेला हुँदै आउँदा त यहाँ आउँदै रातो हुन्छ नि त सुकेर, यहाँ आउँदै यो झरना सबै रातो अनि घामको यसो टक्क आउँदा ठ्याक्कै रातै देखिन्थ्यो। अनि मि-लुङ झरना भन्थे। अनि के रहेछ मि-लुङ झरनाको अर्थ? अब पहिला त के हो राम्रो लिम्बू भाषा आउँदैन थियो, अब अहिले पो खोज तलास हुँदैछ र अब विज्ञहरू लिम्बूहरू अब भाषाहरू अलिक हुँदैछ र खोज तलास हुँदैछ। अनि त्यस कारणले गर्दा अहिले मि-लुङ झरना भन्ने कुरो अहिले प्रष्टीय भयो। किनकि अब यसलाई कोही कोहीले अब आफ्नो आफ्नो मिरधुङ्गा पनि भन्छन्, कोहीले मिरधुङ्गना। अहिले त हाम्रो गाउँपालिका अध्यक्षले त कहाँ मिरधुङ्गना पो अरे, मिरधुङ्गा त हराइसक्यो, मिरधुङ्गना अरे। अनि आफ्नो आफ्नो अब व्यक्ति अनुसारको नामलाई भयो, यो व्यक्ति अनुसारको नामलाई हुँदैन। अब यहाँ जे छ त्यही। हाम्रो पहिला पनि मि-लुङ झरना नै हो। चैत वैशाखमा आएर हेर्नु तपाईँहरू, यहाँ पुरा घाम टक्कर ठोकिन। अहिले चाहिँ यो पानीले गर्दा यो लेउहरू लागेको छ, झारहरू उम्रिएको छ र नि घाम आउँदा पनि अब बर्खामा यी पानी घाम लाग्दैन, देखिँदैन, नत्र पुरा आगो जस्तो रातो हुन्छ। अनि हाम्रो लिम्बू भाषाबाट भन्यो भने मिले आगो भन्छन्, लुङलाई ढुङ्गा। अनि अब मि-लुङ झरना भइगयो नि, अनि अब आगो रातो हुन्छ, आगो जस्तै झरना ढुङ्गा छ र मि-लुङ झरना भन्ने चाहिँ मैले सुने।
त्यो भन्ने बुढापाकाहरूको नाम भन्न सक्नुहुन्छ?
अब
कति वर्षको हुनुहुन्छ?
होइन त्यो त हाम्रो अब बाबुले पनि भन्नुहुन्थ्यो, हाम्रो बाजेले पनि भन्नुहुन्थ्यो।
बाजेको नाम?
हर्कबहादुर योङहाङ भन्ने हाम्रो बाजे, बाबु चाहिँ बुवा चाहिँ नरबहादुर योङहाङ, उहाँले पनि भन्नुहुन्थ्यो मि-लुङ झरना नै भन्नुहुन्थ्यो।
हजुर।
अनि अब हुँदा पनि त अब भने जस्तै अब भोलि पर्सि चैत वैशाखमा आउँदा त ठ्याक्कै रातै हुन्छ, घाम पर प्रकाश आयो भने ठ्याक्कै यो रातो हुन्छ। हामी यहीँ घाँस दाउरा गरे आएको पहिल्यैदेखि अब सानो, अब मैले सुनिन्जेल चाहिँ अब मि-लुङ झरना नै थियो। अब अहिले हाइलाइट भयो, हरेकको मान्छेले आफ्नो आफ्नो व्यक्तिको नाम, कोही कोहीले त मेरो जग्गा यो पर्छ, कोही कोहीले त यो मेरो गाउँको नाम यतिकै हो, यो जे मैले नाम राख्दा पनि हुन्छ भन्ने खालको कुरो गर्छ। त्यो होइन, यो मि-लुङ नै झरना हो। त्यसरी भएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि हजुर रातो यो चैत वैशाखको बेला देखिन्छ, यो पानी भर्छ।
कुन बेला?
हजुर यो
कुन बेला? बिहान हो कि दिउँसो हो कि कुन बेला? रात?
लगभग यो घाम डुब्ने बेला हुन्छ नि, अस्ताउने बेलामा त साह्रै तल अस्ताउने बेला होइन, अलि माथि हुँदा चाहिँ ठ्याक्कै देखिन्छ, यो घामसँग जुदाउने रातो हुन्छ। अनि ए अहिले त बुझ्यो नि त मि भनेको के हो, लुङ भनेको के हो। अनि अहिले बुझेर चाहिँ ठ्याक्कै मि-लुङ झरना रहेछ, ए यसरी अर्थ आएछ भनेर यहाँ बोर्ड पनि टाँस्यो। अनि अहिले त मिरधुङ्गा अरे, कोहीले त मिरधुङ्गना अरे, त्यो हुँदैन। हाम्रो ऐतिहासिक आधारमा यो जसरी पनि मि-लुङ झर्नै हुनुपर्छ। कसैले मिरधुङ्गा बनाउँदा यो हुनेवाला छैन। कोही अरे बोर्ड उखेलेर फालिदिन्छु भन्छन् अरे, त्यस्तो अवज्ञा काम गर्नु पनि हुँदैन। अब जे छ सोही हुन्छ। हाम्रो अहिले माथि पाथिभरा फक्ताङलुङ थियो, अहिले पाथिभरा बनाए, फिदिम फेदेन थियो फिदिम बनाए, पाँच थरलाई अब पाँच थर थियो पाँच थर भयो। हामी यसो हाम्रो ऐतिहासिक स्थलहरू ध्वस्त सबै हुँदैछ, यो हुँदैन। अब विज्ञ विज्ञहरू हामी लिम्बूहरू आउँदैछौँ, यो खोज गर्नुभयो राम्रो भयो, तपाईँहरूलाई धेरै धेरै यरी यरी नोगेन भन्न चाहन्छु।
ल।